हेर्नुहोस् न, हाम्रो गाउँपालिकामा यस्तो छात्राहरूलाई पनि खाना खाने कार्यक्रम गर्दैछ सबैजनाले।
केटाहरू ल यहाँ चाहिँ क्षेत्रपाल ठिक छ नि, ल नाच्नु पऱ्यो है केटाहरू, ल चल बल दिनु पऱ्यो भाइहरू, ल है नाच्ने हो तिमीहरू?
धन्यवाद।
सकिसक्यो?
कलाकार कृष्ण कृपया मञ्चमा आएर आफ्नो प्रस्तुति देखाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ए फेरि अहिले कस्तो रमायो सनै होइन यो के भन्छ यसलाई? नरसिंहा। ए नरसिंहा पो त कस्तो सनै सनै। यो गणार गाउँमा बन्दाखेरि सबैजना खुसी छन्, सबैजना है।
भएर जनताहरू सबै
डाँडामा जानुभन्दा त यहाँ धेरै राम्रो छ नि होइन?
तपाईँहरूलाई धेरै रात भएर हुनुहुन्छ।
नमस्कार। हाम्रो प्रशासनिक भवनको शिलान्यास भवन निर्माण स्थलमा ज्यूको हातबाट भइसकेको छ।
खाना हालिदियो है,
साथ हामीहरू यो औपचारिक कार्यक्रम
थाल खाऊ, थाल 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 है केटाहरू। उयो हाम्रो
ग्रहण गर्ने क्रममा म लिखु गाउँपालिकाका
आज चाहिँ हाम्रो लिखु गाउँपालिकाको भवन बन्ने ठाउँमा शिलान्यास गरेर भात पनि पड्काइयो है, शिलान्यासको भात पड्कायो यार होइन?
अरू भ्रष्टाचार गर्छ नि, हामीले चाहिँ भात पड्काउनु हुन्न। आमा खाना खान्छ ठेट।
ल भात खायो है फाइनल्ली गाइज। ल यस्तो लाइन बसेर ल ल हाई गर ल।
ल आज शिलान्यासको कार्यक्रममा सबैले खाना खाँदैछन्। ल हेर्नुहोस् न, हाम्रो गाउँपालिकामा यस्तो छात्राहरूलाई पनि खाना खाने कार्यक्रम गर्दैछ सबैजनाले। ल खै दीपिका बहिनीहरू
दीपिका बाबु यो चाहिँ हाम्रो लिखु गाउँपालिका भवन शिलान्यास कार्यक्रमको टक्क स्कुलको बच्चाहरूलाई पनि
आज खाने कार्य खाना खाना
खाजा कार्यक्रम खसी र खसीको मासु भात। ल ठिक छ नि, भोक लागेको छ कि छैन केटा हो?
बहिनीहरूलाई भोक लागेर एकदम गाउँपालिकाको अध्यक्षले केही राहत गरिदिनु भएको छ हाम्रो भाइ बहिनीहरूलाई।
जस्ता लिखुवासीहरू जो जो आन्दोलनमा सशस्त्र भूमिकामा
अरे यता हामी चाहिँ यसो घुमेर आयो भनेर चाहिँ तपाईँलाई यता लाग्यो है।
उहाँहरूलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
अनि गढार गाउँमा बन्दैछ, कस्तो लागिरहेको त दिदीलाई?
आज यो शिलान्यासको कार्यक्रममा हामी सम्पूर्ण लिखुवासी उपस्थित भएर यो शिलान्यास कार्यक्रम एकदम हर्षोल्लासपूर्ण वातावरणमा हामीले यसै पालिकाका अध्यक्षज्यूबाट शिलान्यास कार्यक्रम सम्पन्न भइसकेको छ।
कस्तो ठिक छ नि? सेन्टर सेन्टर सबैलाई सम्म ठाउँ भयो होइन? धेरै एकदम भलाद्मी डाँडा भन्दा त यहाँ धेरै राम्रो नि होइन? ल यहाँ कार्यक्रम भइरहेछ है दिदी।
अब आगामी दिनमा यो भवन शिलान्यास भए पश्चात यस भवनमा ठेक्का पार्ने कन्स्ट्रक्सनद्वारा जुन हाम्रो।
हाम्रो लिखु गाउँपालिकाको लिखु 4 हो, लिखु गाउँपालिका 4 को स्वयंसेविका दिदीहरू यहाँ बसिरहनु भएको छ।
आज यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा विशेष अतिथिज्यू, अतिथिज्यूहरू लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई गाउँपालिकाको तर्फबाट हार्दिक स्वागत गर्नुभएको छ।
ल ल दिदीहरू,
उहाँले भने जस्तै अब यसपछि यहाँहरूमा हामी हाम्रो आमन्त्रणलाई स्वीकार गरेर आउनुभएका राष्ट्रिय कलाकारज्यूहरूको
ल हेलो साथीहरू, आज चाहिँ हाम्रो यो के कार्यक्रम भइरहेछ भन्दाखेरि हाम्रो चाहिँ यो वर्षौँदेखि नबनेको यो हाम्रो लिखु गाउँपालिका भवन चाहिँ अब चाहिँ बन्नेवालामा छ है।
प्रस्तुति रहेको छ। घमेश दुलाल, गायक घमेश दुलालज्यूलाई म यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
आज चाहिँ यो लिखु गाउँपालिका भवन बन्ने शिलान्यास भएको छ।
भइरहेको छ, कृपया एकैछिन धैर्य गर्नुहोला।
अनि हाम्रो चाहिँ यो सबजना कति हाम्रो लिखु गाउँपालिका वडा नम्बर 6वटै वडाको सबैजना आउनु भएको छ यसरी भेला भई है सबले। आज यो शिलान्यासको उद्घाटन भएको छ, हेर्न सक्नुहुन्छ सबजना आउनु भएको छ ल है। अनि यो हाम्रो लिखु गाउँपालिका भवन चाहिँ सबलाई यो 6वटै वडालाई अलिक सहज हुने ठाउँमा टक्क बन्दैछ है। सबजना खुसी छन्।
खुसी छन् हाम्रा जनताहरू।
भलाद्मी डाँडामा पहिला लाने भनेको थियो होइन, त्यहाँ लानु भन्दा चाहिँ हाम्रो यो लिखु गाउँपालिका वडा नम्बर 4 मा यो गणार गाउँमा
Hello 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 hello
भएर
बन्दाखेरि सबैजना खुसी छन्,
hello hello
यहाँ जनताहरू सबै यहीँ राम्रो।
सबैजना है। डाँडामा जानुभन्दा त यहाँ धेरै राम्रो छ नि होइन?
तपाईँहरूलाई धेरै राहत भएर हुनुहुन्छ।
नमस्कार
तपाईँ चाहिँ कति नम्बर वडा?
सम्पूर्ण आदरणीय यस लिखु गाउँपालिका प्रशासकीय भवन निर्माण
4 हो है। धेरै राम्रो छ नि है यहाँ बन्दाखेरि।
अब यस ठाउँमा पालिका आएपछि विकास हुन्छ, सबैलाई सहज रूपले
शिलान्यास कार्यक्रममा कार्यक्रमका
हजुर
सभापतिज्यू, प्रमुख अतिथिज्यू लगायत मञ्चमा
के
समस्याहरू
आसीन सम्पूर्ण अतिथिज्यूहरू
हो नि,
सबैलाई म रमेश दुलालको तर्फबाट एकचोटि
पहिलाको समस्या अब अहिले अब त्यस्तो हुँदैन।
पहिलाको समस्या अब चाहिँ जो सहज ठाउँमा
मेरो नमस्कारसँगै एकचोटि जोरदार तालीले स्वागत गर्दछु। धन्यवाद, धेरै धेरै धन्यवाद।
होइन, टक्क सम्म ठाउँमा, अब गाडीको सुविधा भएको ठाउँमा होइन, सबै अलि व्यवस्थित भएको ठाउँमा चाहिँ बन्दैछ।
स्पेसल शब्दकार, निर्देशक, गायक मिलन श्रेष्ठज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई यो ठाउँमा यो स्कुलको प्राङ्गणमा आज तेस्रो चोटि उपस्थित हुन पाउँदा धेरै खुसी लागेको छ।
सबैजना स्थानीय सबै जनताहरू, लिखु गाउँपालिका जनताहरू सबैजना खुसी छन् होइन।
ध्रुव दाइ नै हुनुहुन्छ, म धेरै पहिला पनि म यहाँ आएको छु हाम्रो भाइहरूसँग, धेरै कलाकारसँग।
6 नम्बर वडाको सबैभन्दा एकदम बेस्ट ठाउँ र समथर जमिनमा पालिका भवन बनेर
आज हामीसँग धेरै कलाकारहरू हुनुहुन्छ।
4 नम्बर
पछिल्लो समयमा मैले धेरै गीतहरू अहिले गाइरहेको छु, यहाँले मन पराइदिनु भएको छ।
4 त नि समथर जमिनमा भन्दा मेन सबैको एकदम मुटुमा भए जस्तो भवन हो नि त
पत्तै पाइन
धेरै
यो।
त्यसै छु।
दामी, यो चाहिँ दामी रहेछ त।
ओके, सबैलाई ताली बजाउनु पर्यो हजुर।
ल पञ्चे बाजा बजाउनलाई रेडी हुँदैछ सबैजना। ल यस्तो यो दिदीहरू ल यहाँ सबजना यसरी रेडी हुँदैछ। हेलो दिदी, ल है दिदीहरू, ल मस्त हान्नु पऱ्यो है दिदीहरू, ल हान्नु हान्नु ल। हाम्रो लिखु गाउँपालिकाको महिला दिदीहरू चाहिँ यसरी बाजा बजाउँदै हुनुहुन्छ।
सिप तालिम सिकेर यहाँ अहिले
अस्ति सिप तालिम सिकेर अहिले चाहिँ टक्क सदुपयोग हुँदैछ है।
सदुपयोग गर्दै हुनुहुन्छ।
ल यसरी यो सनै होइन यो? हेलो दिदी, सनै होइन यो? के भन्छ यसलाई? नरसिंहा। ए नरसिंहा पो हो त, कस्तो सनै। सनै चाहिँ कुन चाहिँ हो?
अरू सिप तालिम सिकेको छैन त्यही भएर तालिम सिकेन है।
हामीलाई थाहै छैन, हामी त यस्तोमा। ए सनै हो, हामी त यो बजेको तालमा नाच्ने मात्र हो दिदी। अनि ए ल
हाम्रो दिदीहरूले गाउँपालिका दिदीहरूले एकदम सिप तालिम सिकेर एकदमसँगले अहिले सदुपयोग गर्नुभयो।
सदुपयोग हुँदैछ। यो चाहिँ के हो? गमा? ए ल बजाइदिनु त एकचोटि।
तालिम सिकेर सदुपयोग भएको छ नि दिदी।
ए ठिक छ ठिक छ, दामी छ। ल
लिखु गाउँपालिकाको दिदीहरूले एकदमसँग तालिम सिकेर सदुपयोग गरेर अहिले ट्याक्कै क्षेत्रपालमा।
तालिम सिकेर ए ल बवाल अहिले हान्नु। ल
धन्यवाद।
नानीहरू पनि नाच्नु जाऊ, नाच नाच, यस्तो राम्रो मान्छेहरू। ल जाऊ भाइ जाऊ। ओहो कस्तो रमायो, रमाउ रमाउ, ल रमाउ रमाउ। ए सकिहाल्यो नि। ल ल ल नाच्ने हो तिमीहरू? सकिसक्यो?
धन्यवाद कलाकार किस्सा लिखु 2 ललित महिला समूह पञ्चबाजा समूह तयारी अवस्थामा हुनुहुन्छ भने कृपया मञ्चमा आएर आफ्नो प्रस्तुति देखाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ए नाचिसक्यो? नाचिसक्यो दुईजना? ए फेरि अहिले ल नाच है, नाच, नाच्नुपर्छ, नृत्य देखाउनुपर्छ।
लिखु 2 आइहाल्नुहोस्, ललित महिला समूह।
हजुर ल केटाहरू, ल यहाँ चाहिँ क्षेत्रपाल के अरे क्षेत्रपाल स्कुलको केटाहरू, ल ठिक छ नि? ल नाच्नु पऱ्यो है केटाहरू, ल चल बल दिनु पऱ्यो भाइहरू, ल है।
को विद्यार्थीले टक्क नृत्य गर्दै हुनुहुन्छ है। कस्तो लाग्यो कमेन्ट गर्नु होला है। छेक्यो क्या? ल हाम्रो बहिनीको नृत्यको लागि चाहिँ सपोर्ट हाम्रो बहिनीको साथीहरूलाई यहाँ यस्तो रमाउँदैछ है। खै कता हो त? हाम्रो बहिनीको साथीहरू चाहिँ यस्तो साथ सपोर्ट दिइरहेछ यहाँ त यताबाट होइन। ल यस्तो गर्मी यार।